नमस्ते। पार्टीको कोटाबाट आएको प्रदेश प्रमुखले पार्टीको मान्छेले मुख्यमन्त्री बनाएको छ भने केही गल्ती गरेको छैन, धर्म गरेर नुनको सोझो गरेको। पार्टीबाट भएको राष्ट्रपतिले यदि आफ्नो पार्टीको मान्छेको पक्षमा केही नियम कानुन बनायो भने त्यो धर्म गरेको। कोटाबाट न्यायाधीशले नियुक्त भएकोलाई त्यसले यदि पक्षपात अत्याचारी र आफ्नो पार्टीको भएर त्यसको पक्षमा यदि न्याय गर्यो भने त्यो धर्म गरेको। कोटाबाट भएको सिडिओले यदि पक्षपात जिल्लामा गर्यो भने उसको पार्टीको मान्छेले यदि हितमा काम गर्यो त्यो धर्म गरेको। कोटाबाट इम्बेसीमा गएर इन्भेस्टर बनेको मान्छेले विदेशमा पनि अरू पार्टीको मान्छेले नहेरेको गर्यो भने त्यो धर्म गरेको। यी जिल्ला प्रशासनको सिडिओ साहबले कोटाबाट आए पनि कोटैकै इन्साफ गर्छ। यसकारण तपाई पनि भोट दिने बेलामा कोटाबाट मास चिउरा र जस्तो मान्छेले भोट दिनुहुन्छ भने यो कोटा व्यवस्थाले त्यस्तै हुन्छ। म भन्छु राम्रो मान्छेले चुन्नुहोस्। यो कुरो त पहिल्यै रवि लामिछानेले भनिसकेको थियो कि कोटा प्रणाली खारिज गर्नुहोस् र यो मेरो पर्सनल व्यक्तिगत विचार हो। क्याम्पस होस् कि सिडिओ अफिस हो कि इन्भेस्टर हो कि न्यायाधीश हो कि जो होस्, कोटा प्रणाली गर्नुहुन्न। किनभने यदि तपाई पनि मासु चिउराको बलमा जसलाई पनि भोट दिँदाखेरि कोटा प्रणाली यदि मान्नुहुन्छ भने भोट दिने बेलामा विरोध नगर्नु धर्म हो भने सजाय भोग्ने बेलामा विरोध गर्नु पाप हो। आफू पहिला सुध्रिनु, बल्ल अरूलाई गल्ती दिनुहोस्। हामी खाने बेलामा खिच्ने अनि बोल्ने बेलामा जोत्ने यो ठिक छैन। आफू सुध्रिनु, बल्ल अरूलाई सुधार्नु, यही मेरो प्रार्थना छ। जय होस्।